समयपाटी अनलाइन टिभी र रेडियो प्रतिबोध एफएममा चाहिँ स्वागत छ।
धन्यवाद।
अहिले यो कोहलपुर नगरपालिका अन्तर्गत नगर कृषि शाखाले कसरी काम गरिरहेको अवस्था छ?
हाम्रो चाहिँ वार्षिक कार्यक्रमहरू बनाउँछौँ होइन, जुन चाहिँ सबैजना कर्मचारीहरू मिलेर किसानहरूको माग अनुसार होइन, हाम्रो अनुभव अनुसार चाहिँ वार्षिक कार्यक्रमहरू बनाएर नगरपालिकाको कार्य समितिमा पेस गरेर त्यहाँबाट कार्यपालिकाले पास गर्छ। त्यो कार्यक्रमहरू बजेट छुट्याएर आयो भने चाहिँ हामी चाहिँ विभिन्न क्षेत्रमा तरकारी, फलफुल होइन, अनि करेसाबारीदेखि लिएर रोग किरा सम्बन्धी अनि अरू कुरा मागमा आधारित कार्यक्रमहरू गरेर त्यसमा चाहिँ बजेटहरू छुट्याएर अनि कर्मचारीहरूले अनि कामको जिम्मेवारी लिएर अनि त्यसरी चाहिँ गरिरहेको छ अहिले चाहिँ।
हजुर। अहिले यो पछिल्लो समय यो आर्थिक वर्ष 77-78मा चाहिँ विशेष गरेर किसानहरूलाई लक्षित गरेर कस्ता खालका योजना तथा कार्यक्रमहरू चाहिँ प्राथमिकतामा परेको अवस्था छ त?
हामीले चाहिँ हाम्रो गत वर्षको अनुभवलाई लिएर चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ अलिकति फरक गरेका छौँ, किनभने कोभिडले गर्दा चाहिँ अलिकति हाम्रो कार्यक्रममा पनि निरन्तर जाने कार्यक्रममा पनि असर पर्यो। त्यस कारणले हामीले चाहिँ इमिडिएटली चाहिँ त्यसलाई चेन्ज गर्नुपर्ने भयो। र पोषणको कुराहरूलाई त मेन त पोषण नै हो है। अहिले चाहिँ अब पोषणको कुरामा करेसाबारीमा विभिन्न किसिमको तरकारी खेतीहरू गरेर चाहिँ अब स्वास्थ्यलाई कसरी हुन्छ होइन, अब अझ मजबुत बनाउने किसिमले चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ भान्साबाट किन त हामी चाहिँ आत्मनिर्भर किन नहुने भनेर आत्मनिर्भरका कार्यक्रमहरू जस्तो करेसाबारीको लागि चाहिँ हामीले विभिन्न मिनी किटहरू दियौँ होइन। त्यो मिनी किटमा चाहिँ हामीले लगभग 552 जति किसानलाई चाहिँ 5वटा थरीका तरकारीका चाहिँ जातका बिउहरू दियौँ, जसमध्ये चाहिँ काँक्रा, करेला, लौका, फर्सी, भिन्डी यस्ता थरीका बाली थिए, जसले चाहिँ प्रत्यक्ष किसानहरूले चाहिँ आफ्नो करेसा 2 धुर, 3 धुर, 5 धुर जति छ जग्गामा चाहिँ आफ्नो विभिन्न थरीको तरकारीहरू लगाएर खानुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ त्यो परिवारमा चाहिँ स्वास्थ्यमा चाहिँ फाइदा हुने, आत्मनिर्भर हुने र अर्ग्यानिक तरकारी खान पाउने त्यो थियो भने व्यवसाय किसानको लागि चाहिँ 50% अनुदानमा चाहिँ हामी हाइब्रिडको बिउको कार्यक्रम थियो, त्यसमा बजेट 2 लाख रुपियाँ थियो।
हजुर।
त्यसमा पनि किसानहरूले 50% लगाउनु पर्ने, हामीले 50% थियो। त्यसले चाहिँ उनीहरूले आफूले खाएर अनि अरू चाहिँ बचेको तरकारीलाई बेचबिखन गर्ने प्लस उनीहरूको व्यवसायलाई पनि अगाडि बढ्नलाई सहयोग गर्थ्यो। त्यसै गरी आलुको कार्यक्रमहरू थियो, हामीले 6000 किलो आलुको बिउ 50% अनुदानमा वितरण गरेका छौँ, गुणस्तर बिउ होइन।
हजुर।
त्यो पनि हामीले चाहिँ अलिकति किन त किसानहरूलाई अलिकति राम्रो गुणस्तरको बिउ आलुको दिउँ भनेर, किनभने गत साल यो कार्यक्रम थिएन, अहिले चाहिँ यो कोभिडले मध्यनजर गरेर आलु त तपाईँको तरकारी प्लस खाद्यान्नमा पनि प्रयोग गर्ने चिज हो नि त, त्यसरी चाहिँ यसलाई कार्यक्रम चाहिँ गऱ्यो, त्यो जुन एकदमै राम्रो नै भयो भनौँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब आकस्मिक हिसाबले चाहिँ हाम्रो चाहिँ रोग किराहरू आउने होइन, त्यसलाई चाहिँ हामी मध्यनजर गरेर विषादीका कार्यक्रमहरू ल्याएको थियौँ। जस्तो कुनै अब अचानक रोग लाग्ने, किरा लाग्ने छ भने हामीले तिनीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ बोट हेरेर अनि त्यहाँको फिल्ड अनुगमन गरेर या यहीँ आउनुहुन्छ किसानहरू, उहाँहरूले बोटै लिन आउनुभयो भने त्यसको पहिचान गरेर अब रोग किराको हेर्ने हामी हेर्छौँ, त्यो हेरेर अनि त्यसको आधारमा कुन विषादी सिफारिस गर्ने भनेर त्यो दिएर निःशुल्क रूपमा त्यसरी चाहिँ हामीले किसानहरूको चाहिँ लाखौँ रुपियाँ डुब्नबाट बचाउन पनि हामीले सहयोग गरेका छौँ। अनि अर्को कुराहरू चाहिँ हामी च्याउलाई चाहिँ अब करिब करिब कोहलपुर च्याउमा आत्मनिर्भर भइसकेको छ, अझ निर्यात पनि हुन्छ। सल्यान, दाङ यस्तो बर्दियामा व्यापारीहरूले आएर किनेर होइन लिएर जान्छ यहाँबाट होइन, आत्मनिर्भर छ। जस्तो अब एकदमै उद्यमीहरू पनि भइसकेको छ च्याउको चाहिँ होइन, त्यस्तो छ।
हजुर।
तरकारीमा पनि लकडाउनको बेला त हजुरको 13 नम्बर वडा, 12 नम्बर वडा र 15 9 नम्बर वडाले चाहिँ तपाईँको चाहिँ पुरै यो कोलपुर बजारलाई चाहिँ जस तरकारीको चाहिँ परिपूर्ति गर्यो। त्यो बाहिर रुपडिया चाहिँ जानै पर्छ भन्ने जुन कन्सेप्ट थियो नि त्यो चाहिँ होइन रहेछ। हामीलाई चाहिँ त्यो राम्रो चाहिँ अनुभव दियो, किनभने यहीँको उत्पादनले पुग्दो रहेछ कोलपुरको लागि भन्ने लाग्यो र त्यस्तो हो, त्यही गरिरहेको छौँ।
हजुर। जस्तो कि अब कस्तो छ भने यो कोभिडको बेलामा चाहिँ कस्तो पनि समस्या देखियो भने विशेष गरेर कृषकहरूले उत्पादन गरेको चिजहरूलाई चाहिँ बजारीकरणमा चाहिँ समस्या देखिएको अवस्था थियो त्यो बेला। त्यस्तो हुन नदिनुको लागि यस्ता खालका विपत्तिहरू पछि गएर नआउलान् भन्न सकिँदैन। त्यो अवस्थामा कृषकहरूको लागि चाहिँ के गर्ने भनेर यहाँ आइपर्ने समस्या समाधानका लागि के गर्ने योजना चाहिँ नगर कृषि शाखाले बनाएको छ?
हामी चाहिँ कोभिडको बेला त्यो लकडाउन थियो, लकडाउनको पिरियडमा पनि कतिपय साथीहरू हामी कृषकसँग कनेक्ट थियौँ कि। अब अहिले त अब जमाना अलिक फरक छ नि त, अब अफिसमै आउनुपर्छ, अफिसबाटै सेवा दिनुपर्छ भन्ने छैन, फेसबुकहरू छ होइन, अनलाइनहरू छ, त्यसबाट हामीले उहाँहरूसँग कन्ट्याक्ट गरिरहेको थियौँ, फलानुको किसान यहाँ छ है, यहाँ तरकारी लिन जानु, यो रेटमा छ है, यो यति छ उहाँहरूसँग तरकारी भनेर। अनि त्यस्तो थियो, जस्तो दुई तिनवटा किसानहरूले भन्नुभयो हामीसँग यति तरकारीहरू छ भनेर, अनि हामीले चाहिँ त्यहाँ कन्ट्याक्ट गराइदियौँ र उहाँले लिएर जानुभयो। त्यस्तो लकडाउनको बेला समस्या चाहिँ हाम्रो कोलपुरमा चाहिँ परेन र कति किसानहरूको चाहिँ जस्तो सुकाउने कुरामा चाहिँ करेला सुकाउनु न, यसरी सुकाउनु भनेर त्यो टेक्नोलोजी हामीले अनलाइनबाट दिन्थ्यौँ है, त्यसरी कति हामी प्राविधिकहरूले त्यो दियौँ र पछि त्यो चाहिँ एकदमै राम्रो भाउमा बिक्री भयो।
हजुर।
सुकेको तरकारीहरू च्याउ सुकाउनु भयो, करेला सुकाउनु भयो होइन, अनि मुलाको चानाहरू सिन्कीहरू बनाउनु भयो होइन, त्योहरूले चाहिँ उहाँहरूलाई त्यसरी चाहिँ हामी चाहिँ त्यो लकडाउनको पिरियडमा पनि उहाँहरूलाई हामीले सहजीकरण गरेका थियौँ। र बजारीकरणको लागि चाहिँ जति पनि अब त्यो बेला त तरकारी किनेर खानेको लागि त अभावै थियो नि त, किनभने अब जति सक्यो हरियो तरकारी फलफुलहरू खानुपर्छ भनेर विशेषज्ञहरूले भन्नुभएको थियो नि त। त्यो मामिलामा पनि हामी सहजीकरण गरेका थियौँ, यहाँ पाउँछ यसरी जानुहोस् यो मूल्यमा भनेर, अनि गरेका थियौँ। जस राम्रै भयो। त्यस्तो तरकारी अरू अरू जिल्लाहरूमा जस्तो कुनै कुनै मिडियामा आएको अनुसार कुनै जिल्लाहरूमा चाहिँ तरकारी बिक्री नभएर फ्याँकिएको थियो नि, त्यस्तो चाहिँ न्युजमा मैले सुनेन र मैले मेरो किसानले यसरी फ्याँक्यौँ भनेको चाहिँ मैले जानकारीमा आएन।
हजुर। जस्तो कि त्यो सम्भावना सम्भव हुन सक्छ नि त पछिका दिनमा, त्यो हुनै नदिनको लागि।
त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भने मार्केटको माग अनुसार मात्रै तपाईँहरू चाहिँ उत्पादन गर्नुहोस् होइन, यो मार्केटमा कति चाहिँ जान सक्छ, अनुभव त उहाँलाई छ नि त, जस्तो नजिकको हाट बजारहरू छ होइन, अब पिपरीको हदारपुरको छ, यता चाहिँ कोलपुरको हाट बजार छ, अनि कलेक्सन सेन्टरहरू ठाउँ ठाउँमा छ। अनि त्यो माग अनुसार चाहिँ कुन तरकारी चाहिँ कति मात्रामा जान्छ त्यो हेरेर, अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ माग गर्नु, अनि अर्को कुरा चाहिँ त्यो भनौँ न अब उच्च मूल्यका तरकारीहरू उत्पादन गर्नुहोस् जसले चाहिँ तपाईँको चाहिँ बजारको समस्या नपरोस्। जस्तो तरकारीमा चाहिँ च्याउ चाहिँ कुनै पनि हालतमा चाहिँ त्यो बिक्री नभएर फ्याँकिने सम्भावनै हुँदैन क्या, च्याउ जसले नि खान्छ, भेडे खुर्सानीहरू भयो, खुर्सानीहरू भयो होइन, अनि त्यसपछि चाहिँ ब्रोकाउलीहरू भयो होइन, अनि यस्तो तरकारीहरू जुन छ नि त्योहरू, अनि दालजन्य तरकारीहरू सिमीहरू राजमाहरू भयो, यस्तो तरकारीहरू, त्यो तरकारीहरू तपाईँको सिमी राजमाहरू बोडीहरू हरियो तरकारी बिक्री नभए पनि तपाईँको दानाको रूपमा त्यो बिक्री वितरण गरेर उनीहरूले अझ बढी मूल्य एड गरेर पाउँछ कि थप गरेर, त्यस्तो सिकाउँछौँ हामीले। तर चाहिँ एक्ज्याक्ट कार्यक्रम चाहिँ पोस्ट हार्भेस्टिङदेखि लिएर गर्न त गरेका छौँ, तर यस्तो चाहिँ पछिसम्म सुकाउने ओर्ने यस्तो कार्यक्रम चाहिँ हामीले बनाउन त बनाएको छैन, तर हामीले भन्नुपर्दा सिकाउनु चाहिँ सिकाउँछौँ, बजेट चाहिँ छुट्याएर कार्यक्रम चाहिँ गरेका छैन।
जस्तो कि पछिल्लो समय युवाहरूलाई कृषिमै आत्मनिर्भर बनाउनको लागि, कृषिमै उनीहरूलाई चाहिँ स्वरोजगार बनाउनको लागि भनेर त्यस्तो केही योजना बनाएको अवस्था छ कि छैन नगर कृषि शाखाले?
छ नि त्यो त अब विदेशबाट आउनुभएकोलाई चाहिँ हामीले कोभिडको कार्यक्रम लक्षित गरेर गत वर्ष पनि हामीले एकजना युवा बराबर चाहिँ 20,000 रुपियाँ चाहिँ एकजना युवालाई 20,000 उसको आफ्नो छ कि अनुभवहरू छ भने होस्, नत्र भने हामी टेक्निकल इनपुट दिएर उनीहरूलाई चाहिँ सहयोग गरेका थियौँ, आर्थिक सहयोग त्यसरी गरेका थियौँ। उनीहरूको पासपोर्टको आधारमा उनीहरूले चाहिँ अब कसरी गर्छ उनीहरूको योजनाको आधारमा छनौट गरेका थियौँ। वडाले सिफारिस गरेर त्यो अब नगरपालिकाको कार्य समितिले नै हाम्रो यहाँको प्रमुखको उसमै छनौट गरेर हामी थुप्रो युवा युवतीहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ सहयोग गरेका थियौँ।
हजुर।
त्यो छ। र यो वर्ष पनि छ, यो वर्ष पनि कार्यक्रम युवाको लागि विशेष गरेर हामी युवालाई चाहिँ फोकस गरेर यहीँ नै बाहिर जाने युवाहरूलाई यहीँ नै केही गर्न सकिन्छ भनेर गऱ्यौँ। र थुप्रो उदाहरणहरू पनि छन्, युवाहरूले गरिरहेछ। अब जस्तो 3 नम्बर वडामा पनि 2 बिघामा एकजना विदेश गएर फर्किनु भएको युवाले कृषि गरिराख्नुपर्छ। अनि थुप्रो ठाउँहरूको उदाहरणहरू लिन सकिन्छ। भरैयामा पनि एकजना दाइले लार्ज स्केलमा चाहिँ गर्नुभएको छ होइन, विदेशै नगइकन।
हजुर।
किनभने यस्तो दुई चारवटा उदाहरणले के हुँदो रहेछ भने अरूहरूले देख्नेलाई पनि के हुँदो रहेछ भने यो विदेशमा गएर 30,000 कमाउनु, मासिक 30,000 कमाउनु भन्दा होइन यहीँ नेपालमै पनि सिजनमा चाहिँ 4-5 लाख किन नकमाउने त भनेर एउटा खालको राम्रो चाहिँ उदाहरणहरू उहाँहरूले देख्नु भएको छ। र हामीलाई पनि त्यही कुराहरूलाई लिएर भन्न र अनि कार्यक्रम गर्न सजिलो भयो।
त्यो युवालाई फोकस गरेर अहिले पनि नगर कृषि शाखाले योजना तथा कार्यक्रमहरू बनाएको छ भन्नुभयो, कस्तो खालको कार्यक्रमहरू छ अहिले चाहिँ?
जस्तो युवा लक्षित कार्यक्रमहरू छ हाम्रो, मागमा आधारित कार्यक्रमहरू छ।
हजुर।
मागमा आधारित कार्यक्रमहरूमा हामी युवा लक्षित कार्यक्रमलाई नै उनीहरूलाई समावेश गर्छौँ होइन।
हजुर।
कोभिडको कार्यक्रम छ, त्यसमा चाहिँ युवालाई नै फोकस गर्ने हो। त्यो कोभिडमा चाहिँ विदेशबाट फर्केकै हुनुपर्छ, यहाँको युवाले चाहिँ त्यसमा एप्लिकेसन दिन पाउँदैन, निवेदनहरू आवेदन दिन पाउँदैन।
हजुर। यो बाहिरबाट फर्केका युवाहरूलाई जुन नगरपालिकाले 20,000 होइन यहीँ नै केही गरून् भन्ने उद्देश्यले प्रदान गरेको थियो, त्यसको प्रभाव चाहिँ कस्तो रह्यो भनेर यहाँहरूको अनुगमनबाट चाहिँ कस्तो पाउनुभयो?
अनुगमन त यस्तो हुन्छ, उनीहरूले यस्तो छ, हाम्रो कार्यक्रमको प्रकृति कस्तो छ भने उनीहरूले त्यो कामहरू सम्पन्न गरिसकेपछि मात्रै त्यो बजेट पाउने हो क्या। त्यही भएर यसको चाहिँ राम्रो छ, किनभने उनीहरूलाई तिनीहरूलाई क्यास दिएर अनि चाहिँ उनीहरूले काम गर्ने होइन, पहिले उनीहरूले काम गर्ने हो अनि बल्ल भुक्तानी लिने हो क्या।
हजुर।
उनीहरूलाई सामग्री वितरण गर्ने हो। जस्तो उनीहरूले आफै जान्छ, काम गर्छ, उनीहरूलाई के चाहिएको छ, मल बिउहरू, विषादीहरू, कृषि सामग्रीहरू किन्छ होइन। अनि त्यो फिल्डमा नै हामी फिल्ड भेरिफिकेसन गर्छौँ, अनि त्यहाँ जान्छ, उनीहरूले फिल्डमा गर्छ, त्यो सामान लान्छ, त्यो बराबरको बिल पेस गर्छ अनि भुक्तानी पाउने हो।
हजुर।
त्यसै हाम्रो पैसा दिने चाहिँ कार्यक्रम चाहिँ होइन। त्यो भएर यो कार्यक्रम चाहिँ उपयोगी नै मलाई लाग्यो, किनभने सामान लगेर त उसले कहाँ जान्थ्यो र होइन, त्यो त उपयोगी नै हुन्छ।
हजुर।
अनुगमन हामी गर्छौँ, किनभने उनीहरूलाई चाहिँ किसानहरूलाई पैसाभन्दा पनि सबभन्दा ठुलो प्रविधि चाहिएको छ कि। प्रविधि हुने हो भने उनीहरूले थोरै पैसामा पनि धेरै आम्दानी गर्न सक्छ र उनीहरू आकर्षित पनि भएको छ। मान्छेहरूलाई भन्छ नि, जो अनुदानको पछाडि लाग्छ वास्तवमा त्यो किसानै होइन भन्छु कि म चाहिँ।
हजुर।
जो चाहिँ प्रविधितिर लाग्छ त्यो चाहिँ किसान हो। मकहाँ आउने जति पनि किसानहरू हुन्छ नि, प्रविधिमा लाग्नेलाई मात्रै हो मैले चाहिँ अलिकति चासो दिएर गर्ने हो। तर त्यो जुन पैसामा मलाई चाहिँ अनुदान चाहियो, अनुदान म सक्दिनँ भन्यो भने चाहिँ म त्यतातिर खासै मलाई चासो दिन मन लाग्दैन, किनभने प्रविधिले नै हरेक कुरा तान्ने कुरा हो कि। पछि त बिस्तारै प्रविधि गर्दै गयो भने त हामीले पनि त तिनीहरूलाई हेर्नुपर्छ भन्ने हुन्छ कि त एकदमै निम्न स्तरको किसान होस् त्यसलाई चाहिँ सहयोग गर्ने कुरा हुन्छ होइन।
हजुर।
तर अनुदानको कार्यक्रम त खासै त्यति मलाई चाहिँ त्यस्तो दिनैपर्छ गर्नैपर्छ भन्ने त लाग्दैन। बरु प्रविधि विकास गर्ने नि किसानहरूको क्षमता अभिवृद्धिका तालिमहरू होइन, गोष्ठीहरू, उनीहरूको विदेश भ्रमणका कार्यक्रमहरू भयो, उनीहरूको तालिम फरक फरक अहिले त कति है नयाँ नयाँ टेक्नोलोजी आइसक्यो है, तर त्यस्तो त्यस्तो तालिमहरू दिन पाए झन् राम्रो हुन्थ्यो।
हजुर।
तर अझै पनि हामी परम्परागत रूपमा चाहिँ अनुदानै दिनुपर्छ होइन भनेर त्यस्तो लागेको छ। त्यो त अलिक फरक गर्नुपर्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनुदानमुखी हुन भएन कि प्रविधि मुखी चाहिँ।
हो, प्रविधिमुखी हुन पर्यो। मैले पनि हरेक कुरामा मैले यही मेरो कुरा हुन्छ कि म कुरा गर्दाखेरि चाहिँ प्रविधिमुखी नै बनाउनु, किन किसानहरूलाई चाहिँ यसरी चाहिँ आश्रित गराउने, उनीहरू चाहिँ एकदमै सक्षम आत्मनिर्भर गराउनु, उनीहरूलाई चाहिँ आत्मविश्वासका साथ हामीसँग बरु के पुगेन होइन, प्रविधिको कुरा हामीसँग पनि किसानहरूलाई त्यो गर्ने, अनि कर्मचारीलाई पनि क्षमता अभिवृद्धि गराउने, किसानलाई पनि गराउने, एउटा टिमवर्कमा जाने, सबैजना मिलेर त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो बाली बिमाका कुराहरू पनि छन्, यो चाहिँ अहिले पछिल्लो समय कृषकहरूले चाहिँ यसप्रति चाहिँ कतिको ध्यान दिएको चाहिँ देख्नुहुन्छ?
बाली बिमा चाहिँ अति नै आवश्यक कुरा छ होइन। बाली बिमा नगरीसँग यो बालीको कस्तो छ भने तरकारीहरू एकदम जोखिममा छ, उत्पादन त गर्छ होइन, तर अब तपाईँको बिमा गरेन भने तपाईँको जोखिम हुनसक्छ, उसको सबै स्वाट्टै जान सक्छ होइन।
हजुर
त्यसको लागि यदि बिमा गऱ्यो भने चाहिँ सरकारले चाहिँ तपाईँको 75% चाहिँ अनुदान गरिदिने, 25% किसानले लगानी गर्नुपर्ने हुन्छ। एकदमै राज्यले नै सुविधा दिएको छ र ठाउँ ठाउँमा यो तालिमको पनि बिमा तालिम पनि गराइरहेको छ कि यो कृषि पढेको अहिले मात्रै हाम्रो कृषि पढेको विद्यार्थीहरूलाई चाहिँ बिमाको तालिमहरू दिइरहेछ र कम्पनीहरू पनि छ, सरकारले तोकेको कम्पनीहरू पनि छ, इन्सुरेन्सहरू छ होइन, तिनीहरूमा गएर बिमा गर्नुपर्छ।
हजुर
तर गर्नु आवश्यक छ, हामीले चाहिँ यहाँबाट बिमा गर्नु नै पर्छ भन्छौँ, किनभने अलि लार्ज स्केलको गरेको किसानहरूको चाहिँ डुब्नुबाट बचाउनलाई केही भयो भने राहत आयो नि त, त्यो भएर चाहिँ बिमा गर्नुपर्छ भनेर म चाहिँ त्यही सल्लाह गर्छु सबै किसानहरूले।
हजुर।
बिमा यदि तपाईँहरूले चाहिँ अलि धेरै उसमा चाहिँ अमाउन्ट गरेर त्यस्तो व्यवसाय गर्नुभएको छ भने चाहिँ बिमा गर्नुहोस् भन्छु म उहाँहरूलाई।
जस्तो कि व्यावसायिक रूपमा नै कृषि पेसा अँगालेर कृषि गरिरहनुभएका धेरै जसो किसानहरू त गर्नुभयो होला, तर जो अलिकति करेसाबारीतिर रहेर तरकारी खेती गर्ने त्यस्तो खालको किसानहरूलाई चाहिँ कतिको चाहिँ जानकारी छ यो बिमाको बारेमा चाहिँ?
कर्साबारीको लागि त बिमा गर्नु पर्दैन होइन।
हजुर
कर्साबारी भनेको त तपाईँको टोटली 5-6 आइटम 250-300 रुपियाँको बिउले पुग्छ होइन, त्यसको चाहिँ नष्ट भए पनि खासै फरक पर्दैन। बिमा गर्ने भनेको त तपाईँको अलि धेरै अब भनौँ न 1 लाख 2 लाख 3 लाखभन्दा माथि 10 लाख होइन बजेट हेरेर त्यसरी गर्ने हो होइन। रिक्स लिने बालीहरूमा गरिन्छ, जस्तो च्याउ अलि रिक्स हुन्छ होइन, तरकारीको पनि अरू बालीहरू अलि लार्ज स्केलमा गऱ्यो, टमाटरहरू भयो, गोबी काउलीहरू यस्तोमा चाहिँ अब रिक्स हुन्छ, त्यस्तोमा हो।
हजुर
अलि धेरै लगानी लगाए गरेको खेती व्यवसायहरूमा बिमा गर्ने हो। कर्साबारीहरू सानसानो यसको लागि चाहिँ बिमा आवश्यक छैन, त्यसको लागि चाहिँ नगर्नुहोस् नै भन्छु। सकभर चाहिँ भन्छ नि त हामीलाई कतिपय कस्तो छ भने रोग किराको चाहिँ हाम्रो दिदीबहिनीहरूलाई नै थाहा छ के कसरी चाहिँ त्यो रोग किराहरूलाई चाहिँ बिमा गर्ने भनेर त्यही त हो नि, रोग किराबाट चाहिँ नष्ट भएपछि पाउने हो होइन।
हजुर
तर अब उनीहरूलाई पनि थाहा हुन्छ, खरानी छर्किन्छ, गाईको गोबर छर्किन्छ, गाईको दुधहरू छर्किन्छ होइन, अनि उनीहरूलाई त त्यो बिमा गर्नुपर्छ भन्ने लाग्दैन, थोरै अमाउन्ट त त्यस्तो पर्दैन, तिनीहरूले गर्नु पनि पर्दैन। उहाँहरूले चाहिँ अर्ग्यानिक नै खाने हो, उहाँहरूले अर्ग्यानिक किसिमले उत्पादन गर्नुहुन्छ, अनि त्यो डुबेर उहाँहरूलाई खासै असर त पर्दैन होइन। 200-250 रुपियाँको बिउ हो, त्यसको लागि बिमा गर्नु पर्दैन कर्साबारीको लागि चाहिँ।
हजुर। यो अर्ग्यानिक तरिकाले चाहिँ खेती गरेको देखिँदैन प्रायः चाहिँ होइन। यहाँहरूले चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ खेती गर्नुपर्छ भनेर चाहिँ कृषकहरूलाई चाहिँ कसरी आत्मनिर्भर बनाइरहेको अवस्था छ?
यस्तो एक्ज्याक्ट डाटा चाहिँ यो छैन हामीसँग होइन, कसले अर्ग्यानिक गराएको छ कसले गराएको छैन भनेर।
हजुर
तर यस्तो अर्ग्यानिक गरेछ भनेर पनि यसको छ के थुप्रो प्रोसेसहरू छ, 5 वर्षसम्म निरन्तर केही पनि रासायनिक विषादी रासायनिक मलहरू नराखिकन खेती गर्ने, त्यसमा चाहिँ सर्टिफिकेटहरू पाउने कुरोहरू छ, बल्ल अनि बल्ल अर्ग्यानिक भन्ने हुन्छ होइन। यसको प्रोसेस लामो छ। तर कोलपुरमा त्यस्तो सर्टिफिकेट अर्ग्यानिक खेती गरेको सर्टिफिकेट नपाए पनि प्राय अर्ग्यानिक नै हुन्छ, किनभने उहाँहरूले सबको किसानलाई के सूचना छ भने विषादी चाहिँ हामीलाई हानिकारक हुन्छ, यसले हामीलाई असर पुर्याउँछ भनेर धेरै जस्तो अब त मिडियाले पनि त्यही कुरा गरिरह विषादीको, हामीहरू पनि त्यही कुरा गर्छौँ, कृषि अभियन्ताहरूले पनि त्यही कुरा गर्नुहुन्छ होइन। अब विषादीहरू प्रयोग गरेको तरकारीहरू खानु पर्दैन भनेर अब पाठ्यक्रमहरूमा विद्यार्थीहरूको पनि पाठ्यक्रममा विषादीहरूको कुराहरू छ होइन। त्यो विषादीहरू हालेर चाहिँ त्यति धेरै यो क्षेत्रमा, म कोलपुरको क्षेत्रमा भन्नुपर्दा त त्यस्तो धेरै विषादी प्रयोग गरेर चाहिँ कर्साबारीमा त गर्दै गर्नु भए हुँदैन, म त्यो चाहिँ ग्यारेन्टीका साथ भन्छु।
हजुर
तर व्यावसायिक रूपमा गर्नु भन्दा पनि उहाँहरूले सुरक्षित रूपमा चाहिँ विषादी प्रयोग गर्नुहुन्छ र हाम्रो चाहिँ सल्लाह हामीसँग चाहिँ कन्ट्याक्टमा भएको किसानहरू हुनुहुन्छ नि, उहाँले चाहिँ सुरक्षित हिसाबमा चाहिँ गर्नुभएको छ। त्यस्तो छैन, त्यस्तो एकदम धेरै विषादी प्रयोग गरेर जस्तो अरू अरू जिल्ला छ नि, अब काभ्रेतिर भन्छ नि एकदम धेरै विषादी प्रयोग हुन्छ, धादिङतिर विषादी हुन्छ होइन, अनि यतातिर भन्छ नि त्यस्तो छैन, हाम्रो विषादी त्यति धेरै प्रयोग भएको छैन।
हजुर हजुर। हुन्छ, अब भने हामीहरू अन्त्यतिर पनि छौँ। अन्त्यमा चाहिँ यो समाजवादी अनलाइन टिभीसँगै रेडियो प्रतिबोध एफएम सुनेर बस्ने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यहाँहरूले कृषिमा काम गर्ने हामी जस्तो प्राविधिकहरूसँग यसो कृषिका विविध कुराहरूलाई लिएर होइन, छोटो समय पनि त यति यति सुन्दर तरिकाले यहाँहरूले प्रश्न गरिदिनु भयो, यहाँ आइदिनु भयो, प्रतिभो टिमलाई तपाईँहरूलाई एकदम धेरै धन्यवाद। र जति पनि हाम्रो किसानहरू हुनुहुन्छ, किसान दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले चाहिँ तपाईँहरू जति पनि किसान हुनुहुन्छ यहाँ आउनुहोस्, हामीसँग भएको वार्षिक कार्यक्रमहरू हुन्छ, कार्यक्रमको बारेमा जानकारी लिनुहोस्। सूचना ठुलो कुरा हो, प्रविधि ठुलो कुरा हो, आउनुहोस्, हामीले सकेको तपाईँहरूलाई सेवा दिन बसेका हौँ र तपाईँहरूलाई यदि कुनै समस्या पर्छ भने त्यो पनि हामी समाधान गर्छौँ होइन। त्यही हो, तपाईँहरूलाई सबैजनालाई धन्यवाद।
धन्यवाद यहाँलाई।